उद्योग बाणिज्य सङ्घ ताप्लेजुङको जिल्ला अधिवेशन आगामी फागुन 13 गतेदेखि हुँदैछ। यदि अब पनि कुनै कारणले सरेन भने 14 गतेपछि निर्वाचन प्रक्रियामा जाने र नयाँ नेतृत्व आउने निश्चित प्राय छ, किनकि वर्तमान नेतृत्व तारानाथ घिमिरे उद्योग बाणिज्य सङ्घको केन्द्रीय सदस्य भइसक्नु भएको छ र केन्द्रीय सदस्य भइसक्नु भएको नाताले पनि अबको नेतृत्व अरू व्यक्तिहरूलाई हस्तान्तरण गर्ने तर्खरमा हुनुहुन्छ। उद्योग बाणिज्य सङ्घको उहाँको कार्यकालमा यो अवधिमा के काम भए र अब कस्तो खालको नेतृत्व आउनुपर्छ भन्ने उहाँको चाहना रहेको छ। अर्थात् आफ्नो विरासत थाम्नका लागि कस्तो नेतृत्वको रोजाइमा हुनुहुन्छ घिमिरे, आज हामी उहाँसँग यिनै विषयमा कुराकानी गर्दैछौँ। घिमिरेजी, स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै अहिलेसम्म।
उद्योग बाणिज्य सङ्घको नेतृत्व निकै लामो समयसम्म गर्नुभयो ताप्लेजुङ जिल्लाको, होइन?
गरेँ मैले दुई कार्यकाल गरेँ। त्यसमा पनि प्लस यो कोभिडले 2 वर्ष त डिले गरिदियो, त्यसले गर्दा पनि त्यो पनि प्लस भयो भनौँ न।
तपाईँलाई त बोनस पनि मिल्यो नि, केन्द्रीय सदस्य पनि हुनुभयो, होइन?
यही बिचमा अब केन्द्रीय सदस्य बनाउनु भयो देशभरिको उद्योग व्यवसायी साथीहरूले, यसको लागि अब जिम्मेवारी पनि प्लस भयो। एउटा भनौँ न उद्योग वाणिज्य क्षेत्रमा काम गरिसकेपछि हामी माथिल्लो सेक्टरमा जाने पनि एउटा चाहना हुँदो रहेछ। मैले पहिला त धेरै त्यस्तो लिएको थिइनँ, तर पछिबाट साथीहरूले पनि अलिकति उत्साहित गराउनु भयो। दुई दुई कार्यकाल जिल्लामा बसिसकेपछि अब केन्द्रतिर जाने होला नि भनेर धेरैले भन्न थालिसकेपछि अब प्रयास गरौँ त भनेर प्रयास गरियो। त्यही अनुरूप देशभरिको साथीहरूले राम्ररी सफल बनाइदिनु भयो, खुसी लाग्यो त्यो चाहिँ।
सफल भयो प्रयास। त्यो जिल्लाको अध्यक्ष हुँदा र केन्द्रीय सदस्य हुँदाको अन्तर चाहिँ के हुँदो रहेछ?
आनन्दजी, यो चाहिँ अप्ठ्यारो प्रश्न सोध्नुभयो। जिल्लाको अध्यक्ष भनेको चाहिँ एउटा जिल्लाको प्रमुख व्यवसायीहरूको लिडर नै हो, तर केन्द्रीय सदस्य भनेर चाहिँ त्यहाँ गएपछि हराइँदो रहेछ। हामी जस्तो दुर्गम जिल्लाबाट जाने केन्द्रीय सदस्य मिटिङमा गयो, कहिले कहिले दुई शब्द बोल्न पनि पाइँदैन, अनि ताली पिटेर आउनुपर्ने, कहिले कहिले दुई शब्द बोल्यो, बोलेका कुरा पनि कति सुन्नुहुन्छ सुन्नुहुन्न नेतृत्व पक्षले, त्यस्तो छ कि केन्द्रीय सदस्य भन्दा अब गरिमा चाहिँ जिल्ला अध्यक्षमै हो, तर पनि अब एउटा माथिल्लो तहको जिम्मेवारी र देशभरिको नेटवर्कमा आफू सरिक हुन पाइने होइन, साथीहरू सबैसँगको हाई हेलो घुलमेल हुने भएको कारणले त्यसको बेग्लै एउटा गरिमा छ।
त्यही भएर पनि जिल्ला अधिवेशन अलिक लम्ब्याउनु भयो कि क्या हो?
होइन, त्यो होइन, त्यो मैले अघि भने नि, हाम्रो मेन जिल्ला अधिवेशन लम्बिनुको कारण भनेको 2 वर्ष यो कोभिडले नै हानिदियो कि हामीले धेरैपल्ट मिति तोक्यौँ, कोभिडको कारणले होइन अलिक पछि सारौँ अलिक पछि सारौँ भन्दा भन्दै यो अवस्था आएको हो। प्रशासनले कहिले सार भन्यो, कहिले अब हामी आफैभित्रको यहाँको बजारको भनौँ न व्यवसायीहरू लगायत अन्य महानुभावहरू बिरामी के अब कति हताहतको समस्याहरू यी सबै झेल्यौँ नि त हामीहरूले कोभिडको कारणले, त्यसले गर्दाखेरि ढिले भयो 2 वर्ष।
अब फागुन 13 मा चाहिँ हुन्छ, गर्नुहुन्छ?
एकदम कन्फर्म हामी गर्नेमा अब लास्ट तयारीमा पुगिसकेका छौँ।
निर्वाचन तालिका सार्वजनिक हुँदैछ।
अब हुँदैछ, हामी आजै त्यस निर्वाचन तालिका आजै सायद हामी सार्वजनिक पनि गर्छौँ।
कस्तो खालको नेतृत्व आओस् भन्ने चाहना राख्नु भएको छ अब? किनभने तपाईँ दुई कार्यकाल अध्यक्ष हुनुभयो अनि केन्द्रीय सदस्य पनि हुनुभयो। अब केन्द्रीय सदस्य भएको जिल्लाको नेतृत्व उत्तम भइदियो भने त्यो तपाईँका लागि पनि राम्रो, अरूका लागि पनि राम्रो। कस्तो खालको नेतृत्व आओस् भन्ने चाहना राख्नु भएको छ?
व्यावसायिक सेक्टरमा के छ भने लामो अनुभव भएको, म सँगसँगै भनौँ न सुरुदेखि सँगसँगै काम गर्ने साथीहरू धेरैजना हाम्रो समितिमा हुनुहुन्छ, अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँहरू प्रत्येक वाणिज्य सङ्घको कार्यक्रममा उहाँहरू आफै सरिक हुनुहुन्छ। र म अब तपाईँले अघि भनिहाल्नुभयो लगभग 1.5-2 वर्षदेखि यही महासङ्घमा लागिकन र महासङ्घको केन्द्रीय सदस्य भइकन म धेरै जिल्लाको गतिविधिमा पनि भाग लिन भ्याइरहेको छुइनँ। साथीहरूले पनि त्यसलाई प्रतिनिधित्व गर्दै वाणिज्य सङ्घको जिम्मेवारी वहन गर्नुभएको छ भने त्यो काम गर्न सक्ने सक्षम साथीहरू हाम्रो उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ। त्यसमा त्यत्रो ठुलो मलाई ठ्याक्कै भोलि बा नेतृत्व ग्याप हुन्छ कि यस्तो स्थिति चाहिँ लाग्दैन होइन। साथीहरू हुनुहुन्छ, साथीहरू प्रतिस्पर्धी हुनुहुन्छ, हिजोदेखि काम गरेको र काम गर्ने चाहना रहेको साथीहरू हुनुहुन्छ, त्यसले गर्दा त्यत्रो ठुलो समस्या नपर्ला र सँगसँगै म पनि हुन्छु।
धेरैजना हुँदा चाहिँ प्रतिस्पर्धा पनि हुन्छ नि। अबको नेतृत्व चयन कसरी हुँदैछ? प्रतिस्पर्धाको माध्यमबाट हुँदैछ कि सर्वसम्मत हुँदैछ?
अब प्रतिस्पर्धा साथीहरूबिचमा हुने भनौँ न आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्छ होइन। अब मेरै चाहिँ आफ्नै व्यक्तिगत कुरो गर्नुहुन्छ भने यसलाई सर्वसम्मत बनाएर लानुपर्छ। व्यवसायीहरूको अब यो छाता सङ्गठन हो जिल्लाको, यसमा व्यवसायीहरूका समस्या आफ्नै किसिमका छन्, त्यो समस्यालाई समाधान गर्न भनौँ न लाग्ने जुझ्ने प्रयत्न गर्ने कुरोमा सामूहिक नेतृत्व आयो, सबैको साझा नेतृत्व हामीले चयन गर्न सक्यौँ भनेदेखि काम गर्न सजिलो हुन्छ। त्यो स्थिति बनेन भने त प्रतिस्पर्धात्मक तौरबाट पनि नेतृत्व चयन हुने नै भयो होइन। तर सबभन्दा मेरो चाहिँ पहिलो प्रयत्न सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भन्नेमै हो।
त्यो सर्वसम्मत हुँदा, सर्वसम्मत नेतृत्व आउँदा कस्तो मान्छे आउनुपर्छ? तपाईँ त नेकपा एमालेको जिल्ला कमिटी सदस्य पनि हो, पार्टीको मान्छे आउनुपर्छ कि व्यवसायी आउनुपर्छ?
होइन, यस्तो अब हेर्नुहोस्, व्यवसायी मान्छे पार्टीको मान्छे भनेर चिनिने भनौँ न त्यसरी हेर्नु भएन। जस्तो म नेकपा एमालेको जिल्ला कमिटीको सदस्य भए पनि म वाणिज्य सङ्घमा बस्दाखेरि म व्यवसायीहरूको नेतृत्व गर्ने एउटा भनौँ न प्रतिनिधि हुन्छु। म त्यहाँ पार्टीको कुरा ल्याएर त्यहाँ लाद्ने, पार्टीको कुरा पार्टीको भनौँ न सङ्गठन गर्ने त्यो ठाउँ होइन। व्यवसायीहरूकै समस्या हुन्छन्, त्यही समस्यालाई समाधान गर्ने हो। र अब यस्तो छ कि अहिलेको समयमा एउटा न एउटा मान्छे एउटा न एउटा पार्टीमा आस्था के के हरेक कारणले जोडिँदो रहेछ कि। अहिले हामीहरूलाई समस्या के भएको छ भने महासङ्घले पनि केन्द्रीय पदाधिकारीहरूलाई चाहिँ कुनै पनि पार्टीको नेतृत्वमा भएको मान्छे उठ्न पाइँदैन भनेको छ, तर सदस्यसम्म ल्याउन सकेकै छैन कि। सदस्य हामी हौँ नि त, हामी जस्तो देशभरिबाट अब जति पनि सदस्यहरू उठाएका छौँ प्रायः प्रायः एउटा एउटा पार्टीमा एउटा एउटा आस्थामा एउटा उसमा लागेकै हुन्छ। त्यसलाई पनि अब
अहिले त फेरि चुनाव लड्ने बेलामा पैसा चाहिन थाल्यो, पैसा व्यापारीसँग हुन्छ, त्यसले गर्दा पनि चुनावी प्रतिस्पर्धामा पनि व्यापारी खोज्छन्, त्यसले गर्दा पनि पार्टी बिनाको त नहुने नै भयो होइन?
होइन, त्यो पनि होइन, चुनावी प्रतिस्पर्धा पैसैले गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा होइन, म चाहिँ त्यसको विरोधी हो। किनभने चुनावी प्रतिस्पर्धामा जाने भनेको आफ्नो धारणा विचार राखेर जनतालाई सेवा गर्ने आफ्ना प्रोग्रामहरू नीति राखेर उनीहरूलाई कन्भिन्स गरेर आफूले मत लिन सकिन्छ भने लिने हो। चुनावी प्रतिस्पर्धामा प्रशस्त पैसा खर्च गर्यो अनि भोलि त्यही पैसा चाहिँ असुल उपर गराउनेमा आफ्नो कार्यकाल बित्यो भने त्यसको परिणाम के आउला, जनताले पनि के सोचेका हुन्छन्, आफूले गर्नेले पनि के परिणाम दिन सकिएला। त्यसले गर्दा म चाहिँ यो चाहिँ पक्षको एकदम असहमत राख्ने मान्छे हो म।
घिमिरेज्यू, व्यापारीहरूले विभिन्न समस्या उठाएको हुन्छ, कहिले बैङ्कले थला पार्यो भनेको हुन्छ, कहिले व्यवसाय चौपट पार्यो भन्ने हुन्छ, कहिले करले थला पार्यो भन्ने हुन्छ। तैपनि अधिवेशन आएपछि नेतृत्व चयन गर्ने बेलामा चाहिँ राजनीतिक रूपमा विभाजित हुन्छन्, विभाजित बन्नुहुन्छ। खास यो के कारण हो? यसको पछाडि के कारण छ? व्यावसायिक हुन नसक्या हो कि पदमा पुग्नका लागि लडाइँ गरे हो?
होइन, यही व्यवसायिक सेक्टरकै नेतृत्व चयनमा चाहिँ त्यस्तो हुँदैन मलाई जहाँसम्म लाग्छ। व्यवसायिक सेक्टरकै नेतृत्व चयनमा चाहिँ जस्तो महासङ्घमै हेर्ने हो भने तपाईँले हेर्नुहोस् देशभरि त्यो किसिमले रिजल्ट पनि आउँदैन, त्यो किसिमको मत पनि दिइँदैन। किनभने एउटै विचारधारा राख्ने मान्छेहरू आपसमा प्रतिस्पर्धा गरिराखेका हुन्छ, अनि अब अर्को विचारधारा राख्नेलाई पनि त्यो एउटा उसको भनौँ न योग्यता क्षमता या त्यसलाई मूल्याङ्कन गरेर लगिराखेको हुन्छ कि व्यवसायीहरूले। त्यस्तो चाहिँ छैन। महासङ्घको रिजल्ट पनि हेर्नुहोस् र अरू जिल्लैमा पनि अब भन्नुहोस् न ल पुरै प्यानल बनाएर उठ्यो भने पनि प्यानलै सबै आउने त्यो एकदम रियर एउटा दुईवटा उद्योग वाणिज्य सङ्घ मात्रै हो, नभए त्यस्तो हुँदैन। व्यवसायीहरूले व्यवसायकै हितमा लाग्ने नेतृत्व चयन गर्छन्।
अहिले त ताप्लेजुङ जिल्लाको हकमा त पहिला पदाधिकारी भएको व्यक्ति मात्रै अब अध्यक्ष हुन पाउने रहेछ होइन?
यो पुरानै नियम हो कि नयाँ नियम आएको?
हो, पुरानै हो। यो के छ भने महासङ्घमा पनि त्यस्तै छ, हाम्रो जिल्लामा पनि त्यही छ। के भने पदाधिकारी भएको अध्यक्ष हुनुपर्छ भनेको के हो भने महासङ्घ बुझेको हुनुपर्छ भनेको कि पदाधिकारीमा बसिसकेपछि उसले महासङ्घको अलिक सङ्घलाई कसरी लानुपर्छ, नेतृत्व कसरी दिनुपर्छ भन्ने विषयमा पनि अब सदस्य हुँदाभन्दा पदाधिकारी हुँदा केही न केही बढी जिम्मेवारी हुन्छ होइन। उसले त्यो किसिमको अनुभव गरेको हुन्छ र त्यसले त्यो अनुभवबाट खारिएको मान्छे अध्यक्षमा जाओस् कि अध्यक्षमा गइसकेपछि उसलाई फेरि हामीहरूले किन पठाएछौँ, किन ल्याएछौँ भन्ने स्थिति नबनोस् भन्ने हिसाबले हो कि त्यो।
अहिले भनेपछि त्यसो गर्दा ताप्लेजुङ जिल्लामा चाहिँ नेतृत्वका लागि दाबी गर्ने सङ्ख्या अलिक कम कम होला, त्यसले गर्दा त्यो क्राइटेरियाले गर्दा दुई तीनजना।
होइन, त्यस्तो पनि होइन, दुई तिनजना साथीहरू हुनुहुन्छ, अरूले पनि आकाङ्क्षा राख्न सक्नुहुन्छ, तर अरूले कसैले नराख्ने हुनसक्छ, के होला होइन। दुई तिनजनाको चाहिँ अलिअलि अब बाहिर बजारमा नाम आइरहेको छ।
अब मिलाउने सर्वसम्मत गराउने प्रयासमा छु भन्नुभयो नि अघि तपाईँले, त्यसको मापदण्ड के, कसरी मिलाउनुहुन्छ?
होइन, मापदण्ड त्यहीभित्र काम गर्ने साथीहरूलाई अब तपाईँ बस्नुहोस्, तपाईँ यो ठाउँमा रहनुहोस् भनेर भन्ने नै हो, अरू त के र मापदण्ड त्यस्तो नयाँ क्राइटेरिया छैन।
अहिले को बसिदियो र को नेतृत्वमा गयो भने राम्रो हुन्छ होला? दुई तीनजना चर्चामा आउनुभएको छ नि जति मान्छेहरू,
त्यो विषयमा मैले अहिले बोल्न अलिक नमिल्ला होइन भन्ने।
नारान थापा, दिनेश अधिकारी, ज्ञानु मिश्र,
दिनेश अधिकारी हो, उहाँहरू नि हो होइन, उहाँहरूकै नाम आइरहेको छ बजारमा होइन। अब उहाँहरूलाई ठ्याक्कै म यसलाई चाहिँ बस भन्छु, यसलाई चाहिँ यो जिम्मेवारीमा उठ भन्छु भन्न अहिले अलिक नमिल्ला, तर आन्तरिक रूपले हामीले त्यो प्रयत्न गरिरहेछौँ र म चाहिँ आशावादी छु नेतृत्व सर्वसम्मत ल्याउन सकिन्छ कि भन्नेमा।
कहिलेसम्ममा हुन्छ त्यो?
अनि त्यो त चुनावको घोषणा भइसकेको छ होइन। अब साधारण सभा 13 गते छ, 13 गते बेलुकासम्ममा पनि हुनसक्छ, भनौँ न भोटिङ हुनुभन्दा अगाडिसम्म त्यो रिजल्ट ल्याउन सकियो भने त्यो सुखद हुन्छ भन्ने मलाई लाग्छ। अब प्रयत्न गरौँ।
कति छन् अहिले तपाईँका सदस्यहरू ताप्लेजुङ जिल्लामा उद्योग वाणिज्य सङ्घमा?
अहिले अब त्यो रिन्यू भएको मत दिन पाउने भनेको लगभग 630-32 जना लगभग यति कति पुग्छ ठ्याक्कै सङ्ख्या।
पहिला त अलि बढी थियो, अलि घटेछ होइन?
घट्यो अलिक घट्यो। अब कसैले रिन्यू गर्नु भएन, त्यस्तै हो। अब के हो भने कसैलाई अब निश्चित कामको लागि उहाँहरूलाई वाणिज्य सङ्घको सदस्यता चाहिन्छ, त्यो काम सकेपछि उहाँहरूले छोडिदिनुहुन्छ, त्यस कारणले पनि हो।
तपाईँ सबैको तारा दाइ नै हुनुभयो वाणिज्य सङ्घमा। कसैले आलोचना गरे पनि, कसैले टिप्पणी गरे पनि अन्तिममा तारा दाईलाई एकपटक सोध्नुपर्छ, तारा दाईले के भन्नुहुन्छ भन्ने सम्मको वातावरण तपाईँ अध्यक्ष भइरहँदा बन्यो। तपाईँ आफैलाई चाहिँ के गरे वाणिज्य सङ्घमा त्यस्तो काम जस्तो लाग्छ?
अब मैले व्यक्तिगत रूपमा केही गरिनँ कि व्यक्तिगत रूपमा होइन, वाणिज्य सङ्घ भनेको सामूहिक नेतृत्वमा चलेको संस्था हो होइन। हाम्रो टिमले जे गर्न सक्यो टिमले गर्ने हो, जे गरेको छ टिमले नै गरेको छ। अब हामीले भनौँ न यो अब सबैलाई थाहा छ बजारभित्रको यस्तो प्राइम लोकेसनमा वाणिज्य सङ्घको त्यो भवन बनायौँ होइन पहिला। अहिले अब यो कार्यकालमा हामीहरूले सचिवालय थप्यौँ। अघिल्लोपल्ट भनौँ 62-63 देखि हामीले यो भवन बनाउन थाल्या हो होइन। अब त्यस पछाडि अहिलेसम्म अब भनौँ सबै त सकिया छैन, वरिपरि कम्पाउन्ड लाउनु छ कि छ, सरसफाइका कुराहरू अझै डेकोरेसनका कुराहरू त्यहाँ धेरै बाँकी छन्। र एउटा बजारलाई, ताप्लेजुङ बजारलाई सामाजिक कार्य गर्नको लागि पनि मान्छेलाई एकदम खाँचो थियो, ठाउँ थिएन, त्यो आवश्यकता करिब करिब फुलफिल गर्न सकिएको छ। त्यो पनि एउटा खुसीको कुरो हो। यो भनेको नेतृत्वले मात्र होइन, सम्पूर्ण जिल्लावासी व्यवसायीहरूको लगानी छ त्यसमा होइन, लगाव छ, त्यसले गर्दा सफल भएका छौँ भनेदेखि यही हो वाणिज्य सङ्घले भनेको व्यवसायीहरूका समस्याहरू आयो भने त्यो समस्यामा भनौँ न समाधान गर्ने
अलिकति तपाईँहरूले का कमजोरीका पाटाहरू पनि बाहिरिन थालेका छन् नि। वाणिज्य सङ्घको हल प्रयोग भयो तर हलको जति पैसा उठ्नु पर्थ्यो त्यो पैसा उठेन, तर कसले दिएन भन्ने कुरा पनि सार्वजनिक हुँदैन भन्ने कुरा पनि आएका छन्। अनि राहत वितरणमा अलिकति विभेद भयो भन्ने पनि छ।
त्यस्तो छैन होइन, त्यस्तो छैन। त्यो अब उता बाहिर नारा के के लागेका छन् अब त्यो हामीलाई थाहा छैन होइन, ठिकै होला उहाँहरूको सोचाइ, त्यस्तो छैन
तपाईँहरूकै मिटिङमा तपाईँलाई नै भन्यौँ पनि भन्नुहुन्थ्यो उहाँहरूले।
होइन। उहाँहरूले भन्नुभयो होला, हामीहरूले पनि भन्यौँ, त्यो उत्तर दिएको छ, त्यस्तो होइन भन्ने। यस्तो कुरो के हो भने अब यहाँ भन्नुहोस् न, एक डेढ महिना जति नगरपालिकाले त्यो खोप सञ्चालन गर्यो, त्यसको रात के अरे त्यहाँ भाडा लिने कि नलिने, आखिरी यो खोप त एउटा विश्व महामारीलाई बचाउनको लागि नेपाली जनतालाई भनौँ न सरकारले पनि फ्रीमा खोप बाँडिरहेछ, हाम्रो वाणिज्य सङ्घको हल चाहिँ अब भाडा दिएर मात्रै दिन्छौँ भन्न मिल्ने कि नमिल्ने होइन, यस्ता कुराहरू हुन्छन्। अब हामीहरूले लगभग 9-10 महिना जस्तो त्यो क्वारेन्टाइनकै लागि वाणिज्य सङ्घ टोटली हलै घरै जिम्मा लगायौँ, त्यति बेला लिने कि नलिने होइन, त्यति बेला लिने, त्यही त सामाजिक नै हो।
ती त सामाजिक काम भए, सामाजिक उत्तरदायित्व पनि पुरा गर्नु पर्यो,
त्यस्तै त्यही भित्र परेर केही केही त्यस्तो कार्यक्रमहरू जो सामाजिकै कार्यक्षेत्रभित्र पर्ने कार्यक्रमहरूमा पनि अब केही केही वाणिज्य सङ्घले चन्दा दिनुपर्छ यस्तो भन्दै आउँछन्। अब वाणिज्य सङ्घले चन्दा दिने भन्दा बरु यही कार्यक्रम गर है, तिमीहरूलाई आखिरी यहीँ गर्ने हो भने भनेर पनि त्यस्ता केही केही छुटहरू दिएको छ।
हल प्रयोग गरेर।
तर त्यस्तो अब बाहिर तपाईँले जुन सुन्नुभयो त्यो किसिमको हल फ्रीमा दिने छैन, चलन छैन। र अहिले त अब प्रष्ट हामीहरूले झन् प्रत्येक दिनको बुकिङ सिस्टम, बुक भएको बुक, नभएको नभएको त्यो सबैको जनाउनु भनेर रेकर्ड पनि राख्न थालिसकेको छ।
कमजोरी चाहिँ के भयो तपाईँको कार्यकालमा? मैले यो यो काम गर्नु पर्थ्यो, यो यो गर्न सकिनँ भन्ने खालको अनुभूति हुने खालका कमजोरीहरू के भए?
अब होइन, एक दुईवटा रेगुलर डे टु डे गर्ने कामहरूमा म कतिपय आफ्नो कार्यव्यस्तताका कारणले धेरै तराईतिर कहिले काठमाडौँतिर बस्नेको कारणले गर्दाखेरि केही साथीहरूको गुनासोहरू आएको छ, अध्यक्षलाई भेट्न पाइएन, गुनासो राख्न पाइएन भन्ने यस्तो कुराहरूमा मेरो कमजोरी भयो, त्यो म स्वीकार्छु होइन। अब त्यही यो उसको कारणले पनि अलिकति कतिपय भनौँ न समस्यामा म डाइरेक्ट जुझ्न सकिनँ, तर म नभए पनि अनुपस्थित भए पनि साथीहरू त्यसमा लाग्नुभएको छ, वाणिज्य सङ्घ टिम लागेको छ। त्यस्तो धेरै अब भनौँ न ठुलै उल्लेख्य गल्ती नै जस्तो त मलाई लागेको छैन, केही गरे जस्तो होइन। सकेसम्म जहाँ भए पनि जहाँ बसे पनि वाणिज्य सङ्घको हितमा, वाणिज्य सङ्घको पक्षमा होइन वकालत गर्ने काम हाम्रो टिमले गरेको छ।
अघि नाम पनि मैले भनिहालेँ, सम्भवतः तिनै अनुहारहरू कोही कोही घुमेर आउलान्। तारा घिमिरे हुँदाको जुन उद्योग वाणिज्य सङ्घको क्रेज थियो त्यो क्रेज कायम रहला, कायम राख्न सक्लान्?
त्यो यस्तो हो कि व्यक्तिको पछाडि त्यस्तो धेरै ठुलो हुँदैन। व्यक्तिको एउटा पदमा आइसकेपछि, जिम्मेवारीमा आइसकेपछि जसले पनि त्यसलाई एउटा निर्वाह गर्नुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ होइन।
तर धेरै कुरा त व्यक्तिमै पनि भर पर्छ नि।
होइन त्यो अब यस्तो अहिलेकै यही कार्यकालमा भनेको म पनि सेकेन्ड म्यान भएर त्यही वाणिज्यसँग बस्छु 3 वर्षसम्म, म पनि निवर्तमान अध्यक्ष भएर त्यहीँ नै बस्छु भने त्यस्तो समस्या आउँछ जस्तो मलाई लाग्दैन र आउन पनि दिनु हुँदैन, साथीहरूलाई पनि सँगै लिएर जाने हो। नेतृत्व विकास करिब करिब भएको छ भन्ने मलाई लाग्छ।
अब सदरमुकाममा एउटा एकदमै चुनौती, तपाईँ हुँदा पनि पटक पटक दोहोरिएको घटना, आगलागीले बजारको धेरै क्षेत्रमा क्षति पुर्याइराखेको छ। अब पनि जोखिम कायमै छ, जोखिम पनि कायमै छ। दमकल सञ्चालक, नगरपालिकाका दमकल सञ्चालकहरूसँग कुरा गऱ्यो भने अब तल्लो क्षेत्र जुन छ त्यहाँ दमकल पस्न पनि गाह्रो छ, पसेपछि फर्किने पनि ठाउँ छैन भन्ने छ। यो वाणिज्य सङ्घले नेतृत्व गरेर व्यापारीहरूबीच एक आपसमा सहमति गरेर कम्तीमा त्यस्ता दुर्घटनाहरू हुन नदिने वातावरण त बनाउनु पर्थ्यो होला नि। त्यो बनाउन किन नसकिया, कि पहल नगर्या, कि नगरपालिकाले जिम्मा लिनुपर्छ यस्ता कुरा?
होइन होइन त्यो अब वाणिज्य सङ्घले मात्रै पनि सम्भव छैन होइन। नगरपालिका, वाणिज्य सङ्घ, अरू विभिन्न सङ्घ संस्था, सबै व्यापारी व्यवसायी भएर यसको समस्याको समाधानतिर भनौँ न कम गराउनेतिर प्रयत्न गर्नुपर्छ। अब हामीले पनि अब कतिपय आगलागी भएका बेला हेर्नु न पटक पटक कहिले त्यो पानीको फोहोरा फिट गर्ने भनेर गऱ्यौँ होइन, विभिन्न दाताहरूसँग सहयोग मागेर त्यो त्यत्तिकै लथालिङ्ग भयो। फेरि पछाडि होइन यो फायर डिस्टिङ्ग्विसर ल्याउनुपर्छ भनेर ल्याइयो, बाँडियो सबै व्यापारीहरूले, आखिरी उहाँहरूले पैसा लगानी गरे हो, हामीहरूले एउटा सुलभ मूल्यमा ल्याएर दियौँ। अब ती त्यस्ता सानातिना प्रयत्न त नगरेको होइन, तर पनि अब यो प्राकृतिक प्रकोप, यो भनौँ न भवितव्य कसरी हुन्छ त्यो भन्नै नसकिँदो रहेछ। अब अझै पनि जस्तो तपाईँले भन्नुभयो यो तल्लो बजारको सम्बन्धमा दमकलसम्म छिर्ने वातावरण बनाउनलाई अब व्यवसायी, त्यहाँकै भनौँ न बासिन्दा, नगरपालिका सबै मिलेर त्यसको प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने हामीहरूलाई पनि लागेको छ।
त्यो चाहिँ वाणिज्य सङ्घले नेतृत्व गरेको भए पनि हुन्थ्यो, नगरपालिकालाई नै चाहिँ गरेन भन्ने दोष नलगाएको भए पनि हुन्थ्यो भन्ने पनि धेरै छ।
होइन, यस्तो हो कुरो, वाणिज्य सङ्घले पनि प्रयत्न नगरेको भन्ने होइन, तर गर्दा गर्दै पनि अब समस्या मान्छेको घरै भत्काउनु पर्ने हुन्छ। घरै भत्काउने कुरोमा त्यहाँको व्यवसायी, त्यहाँको बासिन्दा उहाँहरू राजी हुनुहुन्न होइन। यो त अलिकति सजिलो विषय होइन कि यो चाहिँ कि त फोर्सले गर्नु पर्यो, त्यो हामीसँग त्यो किसिमको शक्ति त हामीसँग छैन। हामीहरूले त अनुरोध गर्ने हो, अनुनय विनय गर्ने हो, सबैलाई सम्झाउने हो, बुझाउने हो, त्यो किसिमको प्रयत्न हामीहरूले गरिराखेका छौँ। अब अझै पनि यो निरन्तर गर्नुपर्छ।
तपाईँ पनि कहिले कहिले बोल्नुभयो, काहीँ कतै छलफलको क्रममा आयो भने भन्नुहुन्छ हरेक व्यापारी व्यवसायीहरूले पनि करको दायरामा आउनुपर्छ भनेर। नगरपालिकाले पनि कहिले कहिले गुनासो गरेको सुनिन्छ, व्यापारी व्यवसायीहरू अलिक करको दायरामा आएनन्, कम्तीमा पनि तपाईँहरू पनि करको दायरामा आउनु पर्यो भनेर। यो कर छली, करको दायरामा नआउने यो विषयहरू किन बारम्बार दोहोरिन्छ?
यो चाहिँ अब व्यवसायी शिक्षाको कमीले हो। किनभने करको दायरा आउनु भनेको व्यवसाय, हामी करको दायरा आउनु भनेको हामी सुरक्षित हुनु हो। हामीले व्यवसाय गरेको कुरो पनि सरकारले देखिन्छ। सरकारमा हामीले यो यति व्यवसाय गरे बापत हामीहरूले यति सरकारलाई ट्याक्स बुझायौँ भन्ने जुन आँकडा हामीहरूले राख्न सक्छौँ, दिन सक्छौँ सरकारलाई, त्यो चाहिँ एउटा लिगल्ली प्रोसेसबाट हामीहरूले व्यवसाय गरेको र दुई पैसा आर्जन गरेको कुरो पनि त्यसमा जनिने भएको हुनाले व्यवसायीहरू बिच र अब यो पटक पटक हामीहरूले पनि यो कर शिक्षा भनेर व्यवसायीहरूलाई दिने गरेका छ, तरै पनि अझै पनि यसमा कमी भएको छ। यो कमी किनभने हाम्रो व्यवसाय, हाम्रो ताप्लेजुङ जिल्लाको जस्तो दुर्गम ठाउँको व्यवसाय गर्ने मान्छेहरू भनेको गाउँबाट खेती किसान गर्दा गर्दै अब विभिन्न समस्याले उहाँहरू अलिकति बजार बस्नुपर्छ भन्ने हिसाबले आउनुहुन्छ। यहाँ आइसकेपछि आफै पालिनको लागि पनि व्यवसाय सुरु गर्नुहुन्छ। त्यो व्यवसाय सुरु गर्दाखेरि त्यसका नियमहरू के के हुन्, कसरी त्यसलाई एउटा सिस्टममा लाने, यो विषय उहाँहरूलाई जानकारी छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ रेगुलर जानकारी दिएर साँच्चै नै बुझाउनु हो भने त्यो करको दायरा आउन त्यत्रो ठुलो समस्या छैन। जस्तो भनौँ न, करमा लिगल्ली आउनुभयो, उहाँहरूले वर्ष दिनमा कमाएको पैसाको 10-20 हजार रुपियाँ ट्याक्स बुझाउनु भयो भने त्यो सरकारले त्यसलाई भ्यालिड गरिदिन्छ, लिगल्ली गरिदिन्छ उहाँहरूको व्यवसाय होइन, हाम्रो व्यवसाय भने। त्यो यदि गरिएन, हामीहरूले मिस्टेक गऱ्यौँ भनेदेखि भोलि त्यही 20,000 तिर्नुपर्ने ठाउँमा 50 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ, 50,000 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यसरी जरिमानाको रूपमा हामीहरूले भोलि बुझाउनै पर्छ। हामीहरू त्यो उम्किन पाउँदैनौँ। करको दायरामा हरेक माध्यमबाट सरकारले च्यापेर ल्याइसकेको छ अहिले। त्यसले गर्दाखेरि व्यवसायीहरूले सबैले कर शिक्षाको बारेमा जानकारी लिनुपर्छ। कर शिक्षाको हामीहरूले जानकारी पाएन, हामीहरूलाई थाहा थिएन भनेर छुट पाउँदैनौँ व्यवसाय गरिसकेपछि। त्यसले गर्दा त्यो विषयमा चाहिँ सम्पूर्ण व्यवसायहरूलाई पनि अझै पनि हामी सचेत हौँ, सजग हौँ र त्यसलाई पालना गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
कतिपयको गुनासो पनि छ नि, जस्तो शुक्रबार बजार बन्द गर्ने भनिएको छ, कतिपयले खोलेको हुन्छ, कतिपयले बन्द गरेको हुन्छ। अनि हामीलाई चाहिँ खोल्नु पर्यो भनेर दुई चार पैसा यस्तो मन्दीको अवस्था छ, एक दिन भए पनि खोलौँ न भन्यो भने वाणिज्य सङ्घले रोक्छ भन्ने उहाँहरूको गुनासो पनि छ नि।
होइन, त्यो शुक्रबार बन्द भनेको वाणिज्य सङ्घले गरे होइन कि आनन्दजी, यो चाहिँ शुक्रबार बन्द भनेको व्यवसायीहरूले गरेको। व्यवसायी भनेको जस्तो बिहान होइन, सुन्नुहोस् न, व्यवसायीहरूको प्रस्तावलाई हामीहरूले त्यसलाई कार्यान्वयन गरेको मात्रै हो नि त।
व्यवसायीहरूकै संस्था त हो नि वाणिज्य सङ्घ पनि।
व्यवसायीहरूले हप्तामा एक दिन हामीलाई छुट्टी चाहिन्छ, हामीहरूलाई पनि यसो फुर्सद चाहियो भन्ने हिसाबले। जस्तो व्यवसायी भनेको कस्तो भने 8 घन्टा 5 घन्टा ड्युटी गर्ने होइन नि त। व्यवसायी भनेको बिहान 5 बजी 6 बजी खोलेर बेलुका 8-9 बजीसम्म ड्युटी गर्छ रेगुलर। त्यस्तो भनौँ 16 घन्टासम्म ड्युटी गर्ने समुदायलाई पनि हप्तामा एक दिन एक दिन त रेस्ट चाहियो, यो रेस्ट लिनुपर्छ भनेर चाहिँ व्यवसायीहरूले बढी प्रेसर गरेको कारणले गर्दा हामीहरूले यो बन्दको एक दिन बन्द गरौँ नि त भनेर भन्या हो। अब यो त व्यवसायीहरू साँच्चै नै होइन नगरौँ, यो सधैँ हामी खोल्नुपर्छ भन्ने हो भने हामीहरू खोलिदिन्छौँ। हामीहरूलाई त के वाणिज्य सङ्घको 10-12 जनाले बन्द गरे होइन नि त, यहीँ त्यहाँ 600 जना 800 1500 जनाले यो साधारण सभामा त्यो कुरो पास गरेर लागू गरेको हो। अब त्यसबिचमा फेरि जब शुक्रबार आउँछ साथीहरूले कसै कसैले खोलिदिनुहुन्छ, यो चाहिँ प्रवृत्ति गर्नु हुँदैन, यो चाहिँ राम्रो होइन। कि त खोल्ने हो भने खुलाम सबैलाई भनौँ होइन, खोल्नै पर्छ यो भन्नु भने वाणिज्य सङ्घले खोल्ने नि भन्छ, डिसिजन गर्छ, त्यसमा जबरजस्ती बन्द गर्दैन। होइन भनेदेखि बन्द गर्ने भने सबैको एउटा एकरूपता होस्, त्यसमा पनि एकता होस् भन्ने कुरो हो वाणिज्य सङ्घले। किनभने एउटाले खोलिरहेछ अर्काले बन्द गरिरहेछ भने त्यहाँ दुई पैसा बिक्री गर्यो भने नि फेरि उसले चाहिँ व्यापार गर्यो, मैले चाहिँ गरेको छुइनँ, मैले पाइनँ भन्छ, अर्कोले विरोध गर्छ। यो त सबैले देखेको छ नि, त्यसले गर्दाखेरि त्यो स्थिति नआओस् भनेर सबैलाई समान रूपले एक दिन चाहिँ बन्दै गरौँ, रेस्ट पनि लिउँ हामी भनेर मात्रै हो यो बन्द गरेको।
अधिवेशन नजिकिँदै जाँदा अब त मिति पनि लामो छैन, एकदम नजिकिसकेको छ। मैले तिनै अनुहारको नाम दोहोऱ्याएँ, ज्ञानु मिश्र, नारान थापा, दिनेश अधिकारी। यो चाहिँ बाहिर आएको हुनाले मात्रै अरूको पनि इच्छा होला, अरूको पनि मापदण्ड पुग्ला, इच्छा होला, उहाँहरू पनि हुनुहोला, तथापि अहिलेसम्म सुनेको हुनाले उहाँहरूको यसो मनसाय बुझ्यो भने तारा दाईले के भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ भने जस्तो बुझिन्छ। तपाईँले चाहिँ फल्ना आए राम्रो हुन्थ्यो भन्ने त सोच त बनाइसक्नु भयो होला करिब करिब, होइन?
होइन, अब त्यो तुलनात्मक रूपमा 1 2 3 गर्दाखेरि छुट्याउनै पर्छ नि त, 1 2 3 भन्दा छुट्याउनु पऱ्यो नि, 3 जना फर्स्ट सेकेन्ड थर्डै पनि छुट्याउनै पऱ्यो, बराबर आए पनि छुट्याउनु पर्छ नि, त्यो छुट्याउने कुरो अलग हो। तर उहाँहरू सबै तिनैजना यति नेतृत्वमा आउनु भने उहाँहरू सक्षम नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँहरूको क्षमता हेर्दा।
होइन, मैले चाहिँ तपाईँले छुट्याउनु भयो कि छुट्याउनु भएन भन्ने जान्न खोजेँ।
उहाँ होइन, मैले छुट्याएर अहिले नि मैले त्यो उहाँहरूलाई तपाईँलाई यो बस यो चाहिँ उठ भन्दाखेरि मान्नुहुन्न कि त्यो म भन्नु, म आफूले त्यो प्रस्ताव राख्नु भनेको म आफै फेलियर हुनु हो कि त ठ्याक्कै मान्नुहुन्छ सबैले भनेदेखि त्यति बेला भन्न सकिन्छ होइन। यसले के भन्छ अनि त्यस पछाडि मेरो दाउ गर्छु भनेर त त्यो त फेलियर हुन्छु नि त म, त्यसरी म किन बोल्छु र, बोल्दिनँ कि। त्यो चाहिँ प्रष्ट साथीहरूलाई के भन्छु भने तपाईँहरूले आफ्नो स्वविवेक स्वमूल्याङ्कन आफूले गर्नुहोस् र को आवश्यक छ त्यो तपाईँहरूले पनि विवेकभित्र प्रयोग गरे होला। हामीहरू तिनजना मध्येमा या अरू 4-5 जनै मध्येमा पनि यो चाहिँ अलिक सक्षमै होला हौ अध्यक्ष भन्ने तपाईँहरूले प्रत्येकले सोच्या त हुन्छ नि त।
यसैबाट नयाँ कोही पनि आउन पनि त सक्छ नि फेरि, होइन?
आउन सक्छ, आउन सक्छ होइन। यो अब तिनजनाको विवाद भयो भरे अर्को पनि आउन सक्छ, त्यो त अलग कुरो हो होइन।
आउन
त्यो उहाँहरूले पनि सोच्या होला र त्यसलाई सबैले म गरौँ। वाणिज्य सङ्घ भनेको यस्तो नि, अब 3 वर्ष पछाडि फेरि अर्को साधारण सभा भइहाल्छ, त्यसमा फेरि अर्कोलाई लाउने, त्यसरी क्रमशः अब हिजोको जस्तो एउटैलाई 10 वर्ष 12 वर्ष दिइरहनु पर्छ जस्तो लाग्दैन अहिलेको अवस्था। हिजो अब साथीहरूकै सल्लाहले पनि भनौँ न, म दोस्रो कार्यकाल पनि म उठ्दिनँ भनेको होइन, तँ उठिस् भने सर्वसम्मत हुन्छ भन्नुभयो सबैले, म उठेँ।
त्यति बेला चाहिँ तपाईँले नारान थापासँग सम्झौता पनि गरेको थियो, सुकेटार गर अर्को कार्यकाल तपाईँ है भनेर,
त्यस्तो कसैसँग गरेको छैन। त्यो फेरि के कुरो सुनाउनु हो तपाईँले?
होइन? सुकेटार जानुभएको थियो, त्यो बेला छलफल भयो भन्ने बेला, त्यही बेला
कसैले त्यसो भन्यो? सुकेटार होइन, कहिले काबेली गयो होला, कहिले सुकेटार गयो, कहिले अब कता गयो, त्यो त होइन, ताप्लेजुङमै बस्यो होला। त्यो त पटक पटक यो एउटै टिमभित्र बसिसकेपछि हामी त दिनै नि हरेक कार्यक्रमले यो अहिले अब मिटिङ भइरहेको चलिरहेछ वाणिज्य सङ्घमा होइन, दिनै नै हामी त सँगै हुन्छौँ नि त।
अलिकति व्यावसायिक हिसाबले कसले वेट कायम राख्छ, अलि छवि कायम राख्छ, कसको व्यापारिक अवस्था कस्तो छ, हिसाब कस्तो छ भन्ने कुराको पनि मूल्याङ्कन त हुन्छ होला नि।
तर त्यस्तो त्यो चाहिँ अब भोलि चुनावै भयो भने मतदाताहरूले छुट्याउलान् होइन, मतदाताहरूले त्यो मूल्याङ्कन गरेर कसले नेतृत्व म हामीलाई सहज ढङ्गले दिन सक्छ भनेर छुट्याउलान् होइन। तर अब मैले व्यक्तिगत रूपमा कसैलाई अब यो सक्षम र असक्षम भन्नु मिल्दैन र छैन पनि कि यसो हेर्दैखेरि साथीहरूको क्षमतामा।
अर्को तपाईँहरूले जुन निर्णय गर्नुभएको छ नि यो दस्तुर, निर्वाचन दस्तुर, त्यो चाहिँ यो साना खालका सामान्य खाले व्यापारीहरू चाहिँ यो उद्योग बाणिज्य संघमा नछिरुन् भन्ने उद्देश्य हो। सदस्यका लागि पनि 10,000 रुपियाँ।
साना खालका व्यवसायहरूलाई त कतिपयलाई हामीले सदस्य बनाएको छैन।
साना खालका व्यवसायीहरू जो साँच्चै नै 10,000 तिर्न सक्नुहुन्न, सदस्य पनि हुनुभएको छैन, उहाँहरू पनि आफ्नो सानोतिनो व्यवसाय चलाएरै बस्नुभएको छ। तर के हो किसिमको मन राख्नुपर्छ र त्यही संस्थालाई चलाउनको लागि हो त्यो दस्तुर भनेको, कसै कतै अन्त जाने त होइन, संस्थालाई पनि चलाउनको लागि हो। जस्तो हाम्रो महासङ्घमा एकजना भनौँ सदस्यहरूले 50,000 दस्तुर थियो, मैले अस्ति उठ्दाखेरि 50,000 केन्द्रीय सदस्यको लागि भने वरिष्ठ उपाध्यक्षको लागि 3 लाख रुपियाँ थियो।
केन्द्रीय सदस्यका लागि
जस्तै प्रत्येक जिल्लामा यो 50,000 भनेको नोमिनल हो कि। अब
होइन, मैले जान्न खोजेको जसले 10,000 बुझाएर बुझाउने पहुँच पुर्याउन सक्दैन ऊ त क्षमतावान भए पनि नेतृत्वमा जान अथवा वाणिज्य सङ्घको समितिमा जानबाट त वञ्चित भयो नि। कुनै पनि नागरिकलाई त्यसरी वञ्चित गर्न मिल्छ?
त्यो होइन, पैसा यस्तो होइन, त्यो वञ्चित यो कुन सेक्टरमा ऊ आउँदैछ? व्यापारिक सेक्टरमा आउने हो नि नेतृत्व गर्न। व्यापारिक सेक्टरमा नेतृत्व गर्न आउने भनेको व्यापारीको संस्थामा आउने हो। व्यापारीको संस्था आउने भनेको व्यापार गरेर आउने हो। उसले दुई पैसा कमाएर त्यो ठाउँमा आएको हुन्छ, संस्थामा काम गर्नको लागि पनि आँट गरेर। दुई पैसै नकमाइकन, दुई पैसै व्यवस्था नभइकन आउँदैन कि वाणिज्य सङ्घको नेतृत्व गर्छु भन्दै। उसले टाइम दिनुपर्छ त्यहाँ रेगुलर। यो स्वयंसेवक संस्था हो, हामीहरू हप्तामा कहिले 4-5 दिनसम्म रेगुलर वाणिज्य सङ्घमा बसेका हुन्छौँ होइन। त्यो सबै दिन सक्ने, त्यो त अलिकति पहुँच भएरै आउनुपर्छ, त्यो त प्रष्टै हो।
त्यसका लागि पनि दस्तुर ठुलै रह्यो।
त्यसमा है 10 त ठुलो हुँदै होइन 10,000 भनेको। हामीहरूले गत उसमा पनि 7,500 तोकेको थियो पहिलाको मेरो उसमा, त्योभन्दा अहिले 5-6 वर्ष पछाडिको कुरो हो। हामीले 10,000 तोकेको छ, त्यो ठुलो कुरो हो र त्यो त्यसै हङ्गमा ठुलो बनाउँदाखेरि ठुलो हुँदैन नि त। बुझ्नु पऱ्यो नि, पहिलादेखिको इतिहास पनि बुझ्नु पऱ्यो होइन। अब ऊ त्यहाँ परतिर छिमेकी जिल्लाहरूमा सोध्नु पऱ्यो
होइन, तपाईँ अध्यक्ष भएका बेला अलि सानो दस्तुर राखेर सबैलाई सहभागी हुने अवसर दिनुभएको भए पनि राम्रै हुन्थ्यो भन्ने पनि हुन्छ नि।
होइन। त्यस्तो होइन, यस्तो
व्यापारी भनेपछि चाहिँ पैसा ठुलै खेलाउने मात्रै हो भन्ने पनि अर्थ हुँदैन होला नि।
अब त्यस्तो यो दस्तुरमा त्यत्रो ठुलो विवाद गरिरहनुपर्छ, तर्कै गरिरहनुपर्छ भन्ने लाग्दैन आनन्दजी। यो सामान्य कुरो हो, यो यति नै बुझौँ, सकियो। यो धेरै जानु पर्दैन।
अब 13 गतेदेखि अधिवेशन प्रक्रिया सुरु हुन्छ।
हुन्छ,
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद आनन्दजी, मलाई पनि मेरो कुरा राख्न दिनुभयो अधिवेशनको मुखमा। भोलि आएर म निवर्तमान हुँदैछु 14 बजेदेखि उता होइन। आजै यो वाणिज्य सेक्टरको अलिकति समस्याको बारेमा राख्ने जुन जानकारी दिनुभयो, साथीहरूलाई पनि सबैलाई मैले आफूलाई लागेको कुरो भने, व्यवसायी साथीहरूले पनि यसलाई मनन गर्नुहोला, किनभने हामी व्यवसायी हौँ, साह्रै मन सानो बनाउनु पनि हुँदैन। धन्यवाद।
हस्।